नमस्ते, म आज फेरि फेसको एउटा भिडियो बनाउँदैछु है, फेस प्याकको। त्यो चाहिँ के हो भनेदेखि चाहिँ यो हो सक्खरखण्डा। सक्खरखण्डा मैले उसिनेर खाएको भिडियो पनि मैले बनाइसकेको छु। अन्त अर्को नेक्स्ट भिडियो चाहिँ के हो भनेदेखि चाहिँ यो चाहिँ मैले सक्खरखण्डालाई चाहिँ यसरी मिक्सीमा यसरी पेस्ट बनाइसकेको छु। अब यो चाहिँ यसमा चाहिँ तपाईँले के मिक्स गर्नुपर्ने हुन्छ भनेदेखि चाहिँ यसमा चाहिँ तपाईँले हनी मिक्स गरिदिनुहोस्, एक चम्ची, 1 स्पुन चाहिँ यस्तो खालको टाइपको हनी चाहिँ जामिएको छ है, तर पनि केही हुँदैन। यो चाहिँ तपाईँले यसमा एकदम मजाले यसलाई मिक्स गरिदिनुहोस्। यो त हुन्छ जस्तो लाग्यो, यसै पनि फेरि बिग्रिन्छ नि त। हनी चाहिँ यस्तो जमेको छ, तर पनि अब यसलाई यसरी नै हातले फिट्यो भने चाहिँ हुन्छ नि त। मैले तपाईँहरूलाई प्रिभियस भिडियोमा है, मैले यो सक्खरखण्डाको मैले खाएको भिडियोमा नै मैले भनिसकेको छु है। यसमा चाहिँ एन्टी एजिङ प्रोपर्टिज हुन्छ है। सो खानु पनि पर्ने हुन्छ, प्लस लाउनु पनि पर्ने हुन्छ। दुइटैले हेल्प गर्छ नि त हाम्रो स्किनलाई होइन। खाँदाखेरि पनि अब हामीलाई आफ्नो बडीको लागि पनि हेल्प हुन्छ भनेदेखि चाहिँ राम्रो हो नि त। फाइबर हुन्छ यसमा है, फाइबर पाउनुहुन्छ। अन्त लाउँदाखेरि चाहिँ स्किनलाई पनि राम्रो हुन्छ। अन्त यसरी यसले चाहिँ यो हाम्रो स्किनहरू चाहिँ रिड्युस गर्छ नि त। स्किन रिड्युस मतलब सरी, यसले चाहिँ यो हाम्रो एन्टी एजिङ प्रोपर्टिज हुन्छ भनिहालेँ मैले होइन। त्यसले चाहिँ यसलाई यो हाम्रो रिङ्कलहरूलाई चाहिँ यसले रिड्युस गर्नुमा हेल्प गर्छ। यसले स्किन पनि अलिकति ब्राइटनिङ गर्छ। यसरी प्याक बनाउनुपर्छ। प्याक बनाएर चाहिँ यस्तो तपाईँले यसरी लगाइदिनुहोस्। यसरी सबै कुरा खानुले, अब खानु त राम्रो हो होइन, खाएर मात्रै हुँदैन नि त। फर इक्जाम्पल अब हामीले त अरू फाल्टु मार्केट बेस क्रिमहरू पनि त हामीले लाउँछौँ नि त, त्यो त डेली लाउँछौँ नि त हामीले होइन। तर हामीलाई याद हुँदैन नि त अब त्यसमा के हुन्छ कसो हुन्छ, तर पनि अब हामी लगाएकै हुन्छौँ है। सो यस्तो खालको अब यो त अर्ग्यानिक हो। यस्तो प्रकारले तपाईँहरूले अब विश्वास गरेर चाहिँ ल मान्छेलाई विश्वास चाहिँ हुनु पऱ्यो नि त। फेरि म त पहिला मेरो स्किनमा म टेस्ट गर्छु है, अनि मात्रै म यसरी भिडियो बनाउँछु। म कसैको स्किनसँग चाहिँ म खेल्नु सक्दिनँ नि त, किनभने स्किन है सेन्सिटिभ हुन्छ। अब कति छ सबैलाई त अब आफ्नो स्किनको मायै हुन्छ नि त। अन्त पहिला म हातमा लगाएर ट्राई गर्छु, त्यहाँदेखि मात्रै म फेसमा लगाउँछु। फेसमा लगाउँदाखेरि मलाई अब सुट गर्छ, मेरो चाहिँ ड्राई स्किन छ है, अन्त मलाई राम्रै राम्रै हुन्छ। मैले यो ड्राई स्किनलाई अन्त नर्मल स्किनलाई त राम्रै हुन्छ। अब सेन्सिटिभ स्किन त अब सेन्सिटिभ स्किनै हो, त्यसलाई त अब छुनु ओर्नु हतपत्त मिल्दैन नि त। अब त्यसको लागि चाहिँ म भन्नु सक्दिनँ तपाईँहरूलाई है। सेन्सिटिभ स्किन हुनेहरूलाई चाहिँ अब म तपाईँहरूलाई एडभाइस गर्नु सक्दिनँ। यसरी लाउनुहोस्। यहाँ छ अझै। हनी कम्ती भएछ। हनी चाहिँ पुरा जमिरहेको छ हौ चिसोले। यसोमा पनि लगाइदिनुहोस्, यस्तोमा पनि लगाइदिनुहोस्, यो आईको लिडमा पनि लगाइदिनुहोस्। यसले केही पनि बिगार्दैन, नडराइकन लगाउनुहोस् तपाईँहरू यसरी।
यो एरियामा त झनै मजाले लगाइदिनुहोस्, यसरी ट्याप ट्याप। यसमा तपाईँहरूकोमा दही छ भने दही पनि तपाईँले मिक्स एड गर्न सक्नुहुन्छ। मेरोमा चाहिँ दही एभाइलेबल थिएन, सो मैले चाहिँ दही लगाइनँ। अहिले दही जम्दैन नि त विन्टरमा, मजाले दही लाउँदा पनि राम्रो हुन्छ। यहाँ लाउनुहोस्। भिडियो हेऱ्यो, त्यहाँदेखि ए यसले हुन्छ कि हुँदैन भनेर चाहिँ तपाईँहरूले अल्छी गर्नुभयो भने चाहिँ तपाईँहरूको स्किन चाहिँ गयो। मेरो भिडियो चाहिँ स्किप नगरी हेर्नुहोस् है, यसरी लाउनु पर्ने हुन्छ। एकदम राम्रो राम्रो भिडियो, इन्फर्मेटिभ भिडियो नै लिएर आएको हुन्छु है। फेरि मैले अरू भिडियोहरू युट्युबहरूतिर हेर्छु नि त म पनि। पहिला त म त्यसरी हेरेर युज गर्ने गर्थेँ म्याक्सिमम् है, यसरी हातमै गरेर देखाउँछ, यसरी फेसमा त लाउँदैन नि त उनीहरूले। तर मलाई चाहिँ त्यस्तो चाहिँ मन पर्दैन। मेरो जे छ यसरी नै लाइभ यसरी म देखाउँछु तपाईँहरूलाई, यसरी म आफै युज गर्छु, अन्त तपाईँहरूलाई पनि युज गर्नु भनेर म तपाईँहरूलाई भन्ने गर्छु नि त। यसभरि लगेछ अघि नआएको। भइसकेको छ। त्यहाँदेखि तपाईँहरूले पनि अब यसलाई हाफ एन आवर राख्नुहोस्, त्यहाँदेखि वास गरेर तपाईँहरूको यो नाइट क्रिमहरू लाउन सक्नुहुनेछ। हुन्छ, म यस्तै टाइपको अरू अरू पनि एकदमै इन्फर्मेटिभ भिडियोहरू लिएर आउनेछु। So keep watching my channel.